कोहीलाई माया सम्पत्तिको, कोहीलाई माया नाउँको, कोहीलाई माया सम्पत्तिको, कोहीलाई माया नाउँको, संस्कृति संरक्षण गरौँ आफ्ना आफ्ना ठाउँको। नमस्कार। हिमालय टेलिभिजनको प्रस्तुति कार्यक्रम चाँचरीको पर्खाइमा रहनुहुने समस्त आदरणीय दर्शकहरूमा हार्दिक हार्दिक स्वागत गर्दै कार्यक्रम चाँचरीको शुभारम्भ गर्न चाहन्छु। म कार्यक्रम सञ्चालक शङ्कर सिंह विष्ट। दर्शक महानुभावहरू, सदाझैँ कार्यक्रम चाँचरीमा मध्यपश्चिम सुदूरपश्चिमका मौलिक कला संस्कृति त्यसैगरी यस क्षेत्रका विभिन्न व्यक्तिहरूसँग भलाकुसारी गर्दै आइरहेका छौँ। आजको बसाइमा पनि हामी एकजना पाहुनालाई लिएर यहाँहरूमाझ उपस्थित भइसकेका छौँ। आजको बसाइमा हामीसँग हुनुहुन्छ नेपालकै बहुप्रतिभाका धनी मध्यपश्चिमाञ्चल विकास क्षेत्रको सुर्खेत जिल्लामा जन्मिनुभएका आदरणीय अग्रज कलाकार, जसले संस्कृति संरक्षणका लागि आफ्नो क्षेत्रका कला संस्कृतिका लागि नेपाललाई ती नेपालका गीत सङ्गीतहरूलाई देश विदेशसम्म पनि चर्चामा पुर्याउनलाई लागि परेका एकजना व्यक्तित्वलाई कार्यक्रममा निम्त्याएका छौँ। उहाँ हुनुहुन्छ प्रेमदेव गिरि। हामी उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ कार्यक्रम चाँचरीमा यहाँलाई।
धन्यवाद। यसरी निमन्त्रणा एउटा आमन्त्रणा गरेर केही न भने आफ्ना ठाउँका केही जानकारीहरू एउटा पस्कने जुन अवसर दिनुभयो, यसको लागि म सम्पूर्ण यो टेलिभिजन परिवार साथै हजुर प्रस्तोताप्रति म आभारी छु। धन्यवाद।
उकाली ओह्राली भन्ज्याङ चौतारी पार गर्दै मध्यपश्चिमाञ्चल विकास क्षेत्रको सुर्खेत जिल्लामा जन्मिनुभयो। त्यसपछि निकै सङ्घर्षका दिनहरूसँगै लड्दै बढ्दै कला संस्कृतिलाई अगाडि बढाउनुपर्छ। सुर्खेती झ्याउरेदेखि लिएर विभिन्न गीत सङ्गीतका सङ्कलकको हिसाबले पनि काम गर्नुभयो। यहाँसम्मको यात्रा हाम्रो दर्शकहरूलाई छोटकरीमा बताइदिनुहोस् न।
यात्रा साङ्गीतिक यात्रातिर जाउँ। मेरो साङ्गीतिक यात्रामा पाइला चलेको झन्डै 7-8 वर्षको उमेरदेखि जति बेलामा मलाई गाउँघरमा हाम्रा संस्कार संस्कृति अनुसार हुने विभिन्न पर्वहरू, जात्रा मेलाहरू जति बेला म बुझ्ने भएँ र त्यो बेलादेखि नै एक किसिमको त्यो मनमा बस्यो।
हजुर
हुनसक्छ कसैले हेरे मात्रै, हेर्ने जेलसम्मलाई हेरे होलान्, तर मैले त्यसलाई के गरेँ भने सधैँभरि त्यो मनभित्र एउटा झल्को भएर बस्यो। र अब तत्कालीन अवस्थामा घरमा एउटा मादल थियो र हाम्रो खेलाउना के थियो र अरू एउटा बाजा भएपछि हामीलाई चाहिँ एउटा खेल्ने बाटो पनि हुने र 7-8 वर्षको हुँदैदेखि मैले एउटा मादल एउटा खेलाउनको रूपमा त्यसलाई लिएँ र बढाएर अब त्यो चाहिँ पढाइ बढाइ र तिनी सबै सबै चाहिँ त्यही संस्कार संस्कृतिमा हुर्किँदै जब मैले 14 वर्षको उमेरमा आइपुगेँ, 14 वर्षको उमेरमा आइपुग्दाखेरि तत्कालीन अवस्थामा के छ भने सुर्खेतको रङ्गमञ्च इतिहासमा झन्डै 1990को दशकतिर एउटा आँगनमा एकजना स्रष्टाले यो विशेष पर्वमा दसैँहरूको मौका यस्तो बेलामा सानातिना एकाङ्की जस्तो एउटा देवी देवताहरूको वेशभूषा जस्तो गराएर आँगनमा एउटा चाहिँ नाट्य प्रस्तुति जस्तो कुनै धार्मिक एउटा ग्रन्थको एक सानो भाग लिएर त्यो परम्परा हुँदाहुँदै 2000 सालमा सुर्खेतमा के भने 2000 सालमा त्यो एउटा आँगनको रङ्गमञ्चले विशेष गरी दसैँको बेलामा सुर्खेत स्थित तत्कालीन अवस्थामा गोठीकाँडामा एउटा टुँडी खेल भन्ने अब हाम्रो सार्वजनिक ठाउँ, त्यो ठाउँमा एउटा नाटक, खुला नाटक त्यहाँ चाहिँ प्रस्तुति भयो।
हजुर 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 हजुर
र सुर्खेतमा चाहिँ के भने रङ्गमञ्चको एउटा आदिकाल भनेर 1990 आयो भने विस्मृतिकाल 2000मा आयो र म त 10 सालमा जन्मिएँ।
हजुर
अब म जन्मिने बेलामा त्यो रङ्गमञ्च त 10 वर्ष जेठो थियो र त्यसले निरन्तरता पाइरहेको थियो।
हो हो
जति बेला म 14 वर्षको भएँ 2024 सालमा र त्यही परम्परा अन्तर्गत एक ठाउँमा जुन त्यो प्रस्तुत हुने कार्यक्रम हो तिनीहरू के भयो भने वल्लो गाउँ पल्लो गाउँमा पनि हुन थाले।
हुन थाले। हजुर
हुँदाखेरि मेरो गाउँ मल्लाकाँडा, त्यस्तै राम्री काँडा, बैल काँडा, गोठी काँडा, कटकुवा, त्यो ठाउँ ठाउँ पहिला त गोठी काँडा भयो, पछि त्यो विस्तृति भएर 24 सालसम्म आउँदाखेरि बैल काँडा पनि पुग्यो, राम्री काँडा पनि पुग्यो, यता जरबुटा पनि पुग्यो, कटुवा पनि पुग्यो।
हजुर हजुर
त विस्तृत भयो, कटुवाबाट उठेको आँगनबाट गोठी काँडामा आएर समाजमा फैल्यो। त्यही अन्तर्गत हाम्रो गाउँमा पनि एकजना श्रद्धेय अग्रज हुनुहुन्थ्यो जो हामीभन्दा अघिल्लो पुस्ताको, उहाँ नाच गीत रङ्गमञ्चको एकजना दाजु।
हजुर हजुर
अनि 2024 सालसम्म हामी के गर्थ्यौँ, सुर्खेतमा लेख र बेसी, चैत्रको महिना लेखमा जाने, गर्मी लाग्छ भनेर, अब हिउँदो कात्तीमा औल लाग्ने, अनि लेख बेसी गर्ने चलन थियो।
हजुर हो
तर 24 सालदेखि हामी एकहोरो सुर्खेत बसोबास भयो।
हजुर।
हुँदाखेरि त्यही 24 सालमा हाम्रो गाउँ सुर्खेत स्थित हिलेखालीमा दसैँमा एउटा कार्यक्रम गर्नु पर्यो भन्ने कुरा आयो। अनि गरेपछि एउटा रङ्गमञ्च बनाएर अनि त्यही बेलामा मैले 14 वर्षको उमेरमा एकजना मेरो भाइ नाच्ने थियो, उसलाई बजाइदिनु पर्ने एउटा मादल लिएर बसेँ।
हजुर। हजुर।
त्यसपछि आएर एउटा नाटकमा सानो भूमिका गर्नुपर्ने भाइको, अनि नाटकमा एउटा भाइको भूमिकाबाट प्रवेश गरेँ।
हजुर।
त्यसरी रङ्गकर्ममा नाटक र बजाउने गरेर मैले 24 सालमा पाइला टेकेँ। र अब बजाउने भइसकेपछि के भयो भने गीतहरूमा बजाउनु पर्ने, अनि म त गाउँघरमा हुने सानोतिना कार्यक्रमहरूमा तिज, भैलो अथवा रतेउली पूजा कथामा त मैले बजाउने मौका पाउने।
हजुर। हजुर। हो।
त बजाउने मौका पाउँदाखेरि म गीतको समिप्यमा भएँ।
हजुर।
जब त्यो गीतको समीप गीत पनि रस पस्यो अनि गर्दाखेरि यसरी तिनटै चिजलाई मैले 14 वर्षको उमेरमा यसलाई अवलम्बन गरेर अब अहिले 64 वर्ष उन्जेलसम्म यसलाई चाहिँ निरन्तरता दिइरहेको छु।
हजुर।
सुरुवात त्यही हो।
हजुर।
र त्यसरी सुरुवात भइसकेपछि गाउँटोलमा गऱ्यौँ, यताउता गऱ्यौँ, त्यसले निरन्तरता पायो।
हजुर।
र विस्तृतिको क्रममा जब यो राष्ट्रले यो नृत्य गीतहरूलाई प्रोत्साहन दिएर 2016 सालदेखि नै यो राष्ट्रिय नाचघर हालको सांस्कृतिक संस्थानले सांस्कृतिक विभाग हुँदै, किनभने 16 सालमा स्थापना भयो, 28 सालसम्म त विभागै थियो, 29 सालमा संस्थान भयो।
हजुर। ओहो। हजुर।
पछि राष्ट्रव्यापी नृत्य प्रतियोगिता हुने, अब हामी जिल्लामा मात्र सीमित भएनौँ, अञ्चल प्रतियोगितामा गयौँ र 29 सालमा हामी धेरै अञ्चलको प्रतिनिधित्व गरेर 14 अञ्चल प्रतियोगितामा भाग लिन जब काठमाडौँ आयौँ सुर्खेतबाट, त्यही बेलामा जुन बेला हामीले प्रथम स्थान लियौँ र प्रथम स्थान लिएर हामी प्रथम भएपछि नाचघरले हामीलाई एउटा काम गर्ने अवसर दियो।
हजुर। हजुर। हजुर।
म लगायत मेरा अरू नाच्ने दुईजना भाइहरू लगायत हामी सुर्खेतको 3जना
जागिरे हुनुभयो।
जागिरे भन्नाले त्यहाँ चाहिँ अनुबन्धित भयौँ।
हजुर।
र त्यहीँबाट अनि अब यो गीतहरू विस्तृति गर्ने, अनि आफ्ना बजाइका विस्तृति गर्ने, अनि नाटकमा विस्तृति गर्ने मौका पाएर धन्य धन्नै नाचघरमा हुँदा 29देखि 41 र 43, 44, 45 साल म 3 वर्ष रेडियो नेपालमा पनि एउटा वाद्यवादक रूपमा बसेँ।
हजुर।
त्यही 15 वर्षको पिरियडमा मैले पश्चिमका हाम्रा आफ्ना भेगका गीतहरू गाउनेलाई सङ्कलनमा दिएँ र आफ्नो जुन मादलहरू मैले समाएर मेरा बोल थिए तिनी बोल मैले यहाँ बाँडेँ।
हजुर। हजुर। हजुर।
यहाँ बज्ने पूर्वेली बोलहरू आफूले सिकेँ र नाटकहरूमा पनि जे जति रङ्गमञ्चमा सिकेँ यहाँ गरेँ, त्यहीलाई लगेर मैले फेरि आफ्नो ठाउँमा त्यो विस्तृति गरेँ। यसरी मेरो रङ्गमञ्च यात्रा गर्दा गर्दा अहिले पनि म त्यही यात्रामै छु र यात्री नै हुँ।
हजुर। यात्री नै हुनुहुन्छ। निकै अब यतिको उमेरमा 64 वर्षको उमेरमा पनि लागिरहनु भएको छ। अहिले पनि यहाँको यो जुन आफूले जुन कुरा सिक्नु भएको छ त्यो कुरालाई अझै प्रचार प्रसारमा लागिरहनु भएको छ। सुरुका दिनहरूमा कस्तो गाह्रो थियो त्यति बेला, अहिलेको कलाकार अथवा त्यो बेलाको कलाकारहरूको तुलना गर्दाखेरि कसरी हेर्नुहुन्छ यहाँले?
अब कलाकारको हिसाबमा पहिला चाहिँ कलाकारहरूको युग थियो,
हजुर।
हाम्रो पालासम्म कलाकारको युग थियो, त्यसपछि कलाकर्मीको युग सुरु भयो।
हो।
भिन्नता त्यति हो।
हजुर।
र विस्तृतिको कुरामा पहिला सीमितमा सीमितता थियो, अहिले असीमित छ। त असीमित भएर पनि के भयो भने त्यो एक किसिमको सङ्ख्यात्मक हिसाबमा धेरै देखियो, गुणात्मक ह्रास भयो।
हजुर। हो।
पहिला के थियो, सङ्ख्यामा थोरै देखिन्थ्यो, साहित्यकै कुरा गर्नुहोस्, संस्कृतिकै कुरा, संस्कृति अन्तर्गत सबै पर्यो, या वाद्यवादको कुरो हो, नृत्यको कुरो होस्, कुनै पनि यो हाम्रो यो विधागत हिसाबमा यो सृजनामा के थियो भने अब सार संक्षेपमा मलाई भन्दा के लाग्छ भने हाम्रो पालासम्म, हाम्रो पालो भन्नाले म के भन्छु भने मलाई लाग्छ मेरो पालो त 20को दशकदेखि त मैले बुझेसम्म है 40सम्मको दशक भनेको गुणात्मक विकासको,
थोरै थियो। हो। हजुर। हो। हो। हजुर हजुर। हो।
40 कि 45 झन् झन् 50सम्म पनि त्यसले अलिकति धान्या छ।
हो।
तर त्यसभन्दा यताको जुन यो दशकहरू गए, 2-2.5 दशक, यो के भयो भने गुणको ह्रास, सङ्ख्याको वृद्धि, बस यति हो।
हो। हो। अवश्य पनि गुणको ह्रास सङ्ख्याको वृद्धि चाहिँ भएको छ यतिखेरको तुलनामा।
हजुर।
त्यो बेलामा चाहिँ अहिले त थुप्रै इन्स्टिट्युटहरू पनि छन्, धेरै अब कलेजहरूमा पनि ती कुराहरू पढाइ हुन्छन्, वाद्यवादनका भोकलका विभिन्न क्लासहरू हुन्छन्। यहाँको समयमा चाहिँ हजुरले कसरी सिक्ने मौका पाउनुभयो अथवा कसरी सुरुवात गर्नुभयो यी कुराहरूलाई?
अब मैले अघि नै भने जे जति पहिला सिकियो, जे आफ्नो समाजमा चलन चल्ती थियो त्यहीलाई समाइयो, त्यही हो मूल आधार।
हजुर।
भन्छ सम्पूर्ण चाहिँ सृजनाको जनन नै लोक जीवनबाटै सृजना हुने हो, लोक साहित्य नै हो, लोकगीतै हो, लोक समाज हो भनेर त भन्छ, जननी त मान्छ त्यसलाई, अरू त विस्मृति हुँदै गयो।
हजुर। हजुर।
र त्यसरी जाँदाखेरि के भयो भने जब त्यो पाटोलाई छोडिएन र अलिकति विस्मृति गर्ने, बुझ्ने र त्यसलाई चाहिँ अलिकति व्यापकता गर्ने के भयो भने जुन हामीले एउटा साधारण सुदूरपश्चिम एउटा अनकन्टा ठाउँबाट यो सर्व अब भनौँ न राजधानी भनेको त त्यो बेलामा त सबैतिरको सञ्चार सूचना सबैको केन्द्र थियो, त्यहाँ आइसकेपछि यिनी कुराले व्यापक र विस्तृत हुने मौका पाएको हुन्।
हो हो। हजुर। हजुर।
र त्यस बेला के भने साटासाट भयो, केही कुरा आफूले नजानेको दिने, केही कुरा चाहिँ आफूले अर्कोको लिनुपर्ने लिने, अनि यसरी साटसाट भएर विस्तृति भएको हो।
ओहो। हजुर। सुरुका दिनमा जस्तो मादलका कुराहरू त अब हाम्रो त एउटा राष्ट्रिय बाजै हो मादल, यसले नै सब कुराहरू म्युजिकमा भनौँ न चल्दै आएको छ। रेडियो नेपालमा कति सालमा यहाँले त्यो मादल बजाउनु भयो अथवा कसरी सुरुवात गर्नुभयो?
हजुर, एउटा प्रसङ्ग जोड्नुभयो। हुन त कुराकानीको सिलसिलामा आजभोलि के छ भने टिभी हेर्दा वरपर गर्दा गीत आयो हुन्थ्यो, नाच आयो हुन्थ्यो, यो मान्छेले गीतको कुरा गरिरहेको छ, नाचको कुरा गरेर नाचिदिए भए हुन्थ्यो, एउटा गीत भनिदिए भए हुन्थ्यो भन्ने हुन्छ।
हो। हजुर।
तर यिनी कुराहरू के भने सबै कुराहरू मनोरञ्जनको लागि सबै गम्भीर विषय सोध्नुभयो र जुन विषयमा हजुर प्रवेश गरिरहनु भएको छ, मलाई लाग्छ मध्यपश्चिमको हजुरले आँखी झ्यालबाट हेरिरहनु भएको छ र म त्यहाँबाट एउटा अब मादल कसरी भन्दा जसरी मैले 29 सालमा आएर हामी नाचघरमा नाच्यौँ, नृत्य प्रथम भयो र त्यहाँ बस्ने अवसर पनि दियो।
हजुर। हजुर। ओहो। हजुर।
त्यही साल के भयो भन्नुहुन्छ भने रेडियो नेपालले पनि त्यो 14 अञ्चलबाट आएका कलाकार थिए नि, तिनीहरूको लागि लोकगीतको प्रतियोगिता राख्यो।
ओहो। हजुर।
हुँदाखेरि सुर्खेत जिल्लाबाट आएको टोलीमध्ये जो हाम्रो गायक एकजना अग्रज हुनुहुन्थ्यो, उहाँले भाग लिनुभयो।
हजुर।
उहाँले भाग लिँदाखेरि के भयो भने लोकगीतमा पनि प्रथम हुनुभयो, तर हाम्रो त त्यो एउटा संयोजन थियो नि त।
हजुर।
हुँदाखेरि त उताको गीतमा यहाँकोले कसरी बजाउने, वरपर हाम्रो त बजाइरहेको गाइरहेको संयोजन थियो।
हो।
अनि उहाँ गुरु गाउन जाँदाखेरि प्रतियोगितामा रेडियो नेपालको स्टुडियोमा जाँदा मादलले त म जानु पर्यो।
हजुर।
र पहिलोचोटि मैले 29 साल फागुन 5-6 गतेतिर र त्यो रेडियो नेपालको स्टुडियोमा प्रवेश गरेँ र पहिलो मैले त्यसैमा हात दिएँ।
हजुर।
र जब अब पछि त नाच गर्न बसेँ, नाच गर्न बसेपछि 30-31 सालदेखि मैले गीतहरू सङ्कलन गरेर जब दिन थालेँ र आफ्नै गीतमा आफैले बजाउनु पर्छ भनेपछि 31 सालदेखि 45 सालसम्म त धन्य धन्य रेडियो नेपाल मेरो त एक किसिमले आउने जाने बजाउने, रेडियोले पनि विशेष रेकर्ड गर्नु पर्यो भने रत्न रेकर्डिङ संस्थानले त्यो बेलामा जुन गीतहरू रेकर्ड गरेर डिस्क रेकर्डहरू बनाएर त्यो विस्तृति गर्ने क्रममा रत्न रेकर्डिङ संस्थान अब हाल त त्यो उसमा छैन।
हजुर। छैन। हजुर हो।
र त्यो गर्दाखेरि रेडियो नेपालमा धन्य धन्य मादले भएर दरिएर त्यो बसेको 12-14 वर्ष रेडियोमै मादलको प्राङ्गण, त्यसरी रेडियोमा प्रवेश भयो।
सुरुमा यहाँले सङ्कलन गरेको गीत कुन थियो हाम्रो दर्शकहरूलाई सुनाइदिनुहोस् न।
हजुर, 31 सालमा 2031 सालमा मैले सर्दिया दाजु गणेश रसिक, हिरण्य भोजपुरे, उर्मिला श्रेष्ठ र कविता आले दिदी उहाँहरूले एउटा झ्याउरे गीत पश्चिमको त्यो पहिलो, त्यो अगाडिको त त्यो मैले भने त्यो दाजुले गाएको झ्याउरे त्यो पनि सुनाउला।
हजुर। हजुर। कस्तो थियो यो हाम्रा दर्शकहरूलाई सुनाइदिनुहोस् न। हजुर।
सानो सिँगारूको एउटा मध्यपश्चिमको चिनारीको मैले एउटा चाहिँ सर्वप्रथम रेडियोमा दिएर अथवा रेडियोबाट प्रसार भएको त्यो एउटा चाहिँ वृत्तचित्र बनाउनलाई दिएको गीत थियो।
हजुर।
चाँदी काटी चन्द्रमाला सुन काटी जन्तर, चाँदी काटी चन्द्रमाला सुन काटी जन्तर, पाटन भएदेखि धोले पर्यो जन्तर, पाटन भएदेखि धोले पर्यो अन्तर। यो मध्यपश्चिमको एउटा सिँगारू चिनारी गीत, यो गीत हो भने यो शब्द, यो गीत, यो लय दिएँ, यो लयले सबैलाई छोयो।
हजुर हजुर।
किनभने मध्यपश्चिमको सिँगारू टप्पाले जति बेला माइतीघर फिल्म बन्यो काला कुर्थैले तिनी कानमा परिसकेका मान्छेको लागि यो सिँगारू गीत दिँदाखेरि यसले पनि त्यो बेलामा अलिकति मध्यपश्चिमलाई एउटा चिनारीमा राख्यो।
हो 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 हो। हो हो। हजुर।
अनि रत्न रेकर्डिङ संस्थानले जुन रेकर्ड गर्ने गीत हो त्यो मैले अघि नै भने सर्दिया दाजुहरूले गाएको र म यसलाई आधिकारिक रेकर्डिङ भन्छु। 31 सालमा दिएको एउटा गीत छ, हे वारी खोला नल खोला पारी, नल खोला पारी, बिच खोला छेकौला दुवाली फुलमाया रेलैमा, बिच खोला छेकौला दुवाली फुलमाया रेलैमा। र त्यो साल मेरो दुईटा गीत रेकर्ड भएको थियो र उहाँहरूले नै त्यो अर्को पनि गाउनुभएको थियो।
घाँस काटौँला निरज्यालै यो खोली त्यो खोली, यो खोली त्यो खोली, लाउला माया निरज्यालै नहाँसी नबोली, रिमझिम पानी सोल्टी बेमानी भन्ने यिनी दुईटा गीतहरू मैले पहिलोचोटि एउटा सङ्कलन गरेर दिएको।
आहा। हजुर
अब त्यसपछिका दिनहरूमा त हुँदै गयो त्यो।
हजुर, यहाँका निकै गीतहरू त्यसै थुप्रै कुराहरू छन्। सुर्खेत बुलबुल तालदेखि लिएर विभिन्न अन्य पनि गीतहरू, सरर मलेवा जस्ता गीतहरू पनि यहाँले सङ्कलन गर्नुभयो। ती पुराना पुराना यहाँको एउटा छुट्टै इतिहास बनेको छ गीत सङ्गीतका क्षेत्रमा, कला संस्कृतिका क्षेत्रमा, संस्कृतिका क्षेत्रमा।
हजुर,
दर्शक महानुभावहरू, यतिखेर पनि बेला भएको छ एक नानो व्यापारी विश्राम लिने, तैपछाम अवश्य हुने हिमालय टेलिभिजन छाडेपछि कहीँ जान्छ। आदरणीय दर्शक महानुभावहरू, यो नानो व्यापारी विश्राम बसा तम सबलाई स्वागत छ। हिमालय टेलिभिजनको प्रस्तुति कार्यक्रम चाँचरीमा छौँ हामी। आज हामीसँग हुनुहुन्छ एकजना अग्रज स्रष्टा, जो उहाँ बहुप्रतिभाका धनी हुनुहुन्छ। गीत सङ्गीतमा धेरै कुराहरू सङ्कलन पनि गर्नुहुन्छ। त्यसै गरी वाद्यवादनको क्षेत्रमा सुर्खेतका झ्याउरेहरूलाई लिएर विभिन्न गीतहरूलाई देश विदेशसम्म प्रचार प्रसारका लागि पनि लागि पर्नुभयो। अग्रज व्यक्तित्व हुनुहुन्छ, बहुप्रतिभाका धनी प्रेमदेव गिरीसँग हामी कुराकानी गरिरहेका छौँ। आउनुहोस् कार्यक्रममा उहाँलाई पुनः स्वागत गरौँ। पुनः स्वागत छ यहाँलाई कार्यक्रम चाँचरीमा।
धन्यवाद।
त्यसपछिका दिनहरूमा यहाँले गर्दै जाँदा रेडियो नेपालमा पनि काम गर्नुभयो, सांस्कृतिक संस्थानमा पनि काम गर्नुभयो। ती दिनहरू सम्झिँदाखेरि यतिखेर कम्पेयर गर्दाखेरि कस्तो लाग्छ? पहिला पहिला यहाँले भनिहाल्नुभयो पहिले कि कलाकारहरू धेरै भए पनि त्यतिखेरको तुलनामा र अहिलेको तुलनामा कम्पेयर गर्दा धेरै नै फरक छ। तर ती दिनहरूलाई सम्झिँदाखेरि अहिले के भन्न चाहनुहुन्छ?
म आजभोलि के भन्छु भने एउटा विधामा लाग्यो, हामी एउटा क्रममा लाग्यौँ र मैले एउटा आफ्नो लागेको कर्ममा सकेसम्म त्यसलाई एउटा सत् हृदयले, सत्कर्मले र एक किसिमको समर्पण भएर गर्नुपर्छ, पर्ने रहेछ भन्ने अहिले भयो।
हजुर। हजुर।
त्यो बेला मैले कसरी गरेँ, के गरी गरेँ, कसरी गरियो र आजभोलि म त्यो निष्कर्षमा पुगेँ।
हजुर।
त्यो निष्कर्षमा पुगेँ र तिनी दिनहरू सम्झँदा वरपर गर्दा के लाग्छ भने मैले एउटा प्रतिनिधि पात्र हुनुपर्ने रहेछ।
हजुर।
मैले एउटा सूत्रधारको एउटा भूमिका, एउटा यात्राको क्रममा एउटा सूत्रधारको भूमिका मैले निभाएको हुँ कि भन्ने जस्तो लाग्छ। मैले भने नि अब सिक्ने बेलामा त्यो बेला मन के भयो कसो भयो, सायद त्यो बेलामा म अहिले यस्तो यस्तो निष्कर्ष निकालेको भए सायद म त्यो गर्न सक्ने थिएँ। जे जस्तो भए पनि अहिलेको मेरो त्यसको चाहिँ निष्कर्ष के छ भने म जे कर्ममा लागेँ, जेमा समर्पण रहेँ, आखिर त्यसलाई मैले एक किसिमले सद्भाव, सच्चरित्र र चाहिँ सत्यतालाई नै जपेर हिँडेको रहेछु भने एउटा क्रममा हो, म त्यो क्रममा परेँ।
हो। हो, यहाँ एउटा क्रमको हिसाबमा हिँडिरहनु भएको छ, अझै पनि यात्री नै हुनुहुन्छ।
हजुर,
यी उकाली ओह्राली भन्ज्याङ चौतारीमा लागिरहनु भएको छ, पिछेमा गरुङ्गो भारी बोकेर भए पनि हिँडिरहनु भएको छ, आफ्नो यो पाको उमेरमा पनि लागि नै रहनु भएको छ। के लाग्छ, राज्यले त्यस अनुसारका मूल्याङ्कनहरू गर्ने कुराहरू भएका छन् अथवा के लाग्छ यहाँलाई यो कुराहरू भन्नुपर्दा?
यो धेरै पालि सोध्ने कुरो छ।
हजुर।
मैले जहिले पनि भन्ने के गरेको छु भने हामीले के दिन सक्यौँ देशलाई
हो।
र देशबाट के पाएनौँ, यी गुनासा हुन्।
हो।
राज्यले कसलाई भन्ने केही भन्यो, अब पहिला पहिला त राज्य भन्थ्यो, अब त सबै कुरा नागरिक र हामीमाथि थोपरियो।
हजुर।
अब आकाशमा हेरेर आकाशमा थुकेर कहाँ जान्छ त्यो?
हो, आफ्नै मुखमा बस्छ।
त्यो भएर बहिरो भए पनि कान अपरेसन गरेर सुन्ने भए सुन्थ्यो, नदेख्ने भए पनि मोतीबिन्दु भए पनि अपरेसन गरेर देख्छ कि भन्नु, देखेर अन्धा छ, सुनेर बहिरो छ, खुट्टा भएर लङ्गडो छ, हात भएर लुलो छ, सोच भएर त्यो सोच भएर चाहिँ सिर्जना छैन, केही गुनासो छैन। यो बारेमा अझै पनि म के भन्छु भने स्रष्टाहरूलाई मान्छेले धेरै लड्यो, धेरै हार्यो, धेरै जित्यो भने हात जिर हुन्छ। अब जति हारेका यो देशका सपुत स्रष्टाहरू र जो सत्य छातीमा हात राखेर सत्कर्ममा हिँडेर समर्पण रहेका छौ, जो जे क्षेत्रमा सबैलाई मैले भन्ने गरेको छु भने अझै हार, अझै हार, त्यसपछि तिमीलाई कोहीले जित्ने छैन। किनभने माइनस माइनस प्लस, हार्दै हार्दै गएपछि त्यही जित हुन्छ भनेर म जाउँला, मेरो पिँढी जाला, र पनि राज्यबाट यस्ता कुरा संरक्षण गर्नुपर्छ, यसको चाहिँ संरक्षण गर्नुपर्छ।
हो।
चिनारी हो यो, वेशभूषा हो।
हो। हो,
भन्नुहोस् त, चिनारी कहाँबाट खुस्किएको छ आज?
त्यही त। अब हो।
वेशभूषाबाट खुस्किएको छ। आज एउटा अन्तर्राष्ट्रिय मञ्चमा उभिने नेपालीले के परिचयमा उभिरहेको हुन्छ देख्नु भएको छ।
हो। हो। हो।
एउटा अन्तर्राष्ट्रिय क्षेत्रमा गएर एउटा बोल्नेले के भाषा, त्यो भएर यो अति अति गम्भीर कुरा, मेरो देशलाई दुख्छ
हो। हो।
है, मेरो संस्कृतिलाई दुख्छ, मेरो भेषलाई दुख्छ, मेरो भाकालाई दुख्छ, मेरो सम्पूर्ण यो चाहिँ नेपाललाई दुख्छ।
हो।
त्यो भएर अब म हेर्ने मान्छेलाई तैँले देखिनस् भनेर कतिचोटि भन्ने, सुन्ने मान्छेलाई सुन्नस् कतिचोटि भन्ने, यसमा म चुप छु।
हो। हो, यत्रो सङ्घर्ष गरिरहनु भएको छ, यसरी लागिरहनु भएको छ। अबका युवा पिँढीहरूमा जस्तो देउडा संस्कृतिको कुरा गर्ने हो भने पनि देउडा गीतहरू त्यति सुनिँदैन युवा पिँढीहरूमा। त्यस्तै सुर्खेते झ्याउरीका कुरा गर्नुहुन्छ अथवा हाम्रा टप्पाका कुरा गर्नुहुन्छ, कौडाका कुरा गर्नुहुन्छ भने ती कुराहरू पनि त्यति धेरै बुझिसकेका छैन, बुझ्ने पक्षमा पनि हुनुहुन्न। अग्रज जो कलाकार हुनुहुन्छ उहाँहरूको पछि लाग्ने पनि छैनन्, किनभने अहिले त प्रविधि पनि त्यसअनुसार आएको छ। अहिले कला नभएको मान्छे पनि कलाकार भएको छ, गला नभएको मान्छे पनि कलाकार भएको छ। यी कुराहरू छन्। यी हुँदाखेरि अबका पिँढीहरूलाई के भन्न चाहनुहुन्छ?
सबभन्दा पहिला यो पिँढीलाई दिने सन्देश म दिउँला, प्रत्येक नेपालीको एक घर एक बाजा, सकियो भने प्रत्येक नेपालीको एउटा बाजा सके बजाउन जानुहोस्, नभए पनि प्रत्येक नेपालीको घरमा एउटा बाजा होस्, ठिक छ, पहिचान नजाओस्, घरमा होस् भनेको थिएँ। यो पिँढीलाई भनौँला। र मलाई एउटा कुरा यहाँनिर के जोड्न मन लाग्यो भने, हजुर सुदूरपश्चिम भन्नुभयो, म पनि एउटा मध्यपश्चिम भए पनि सुदूरपश्चिम, आखिर त्यो एउटा कुनै एउटा चाहिँ विभाजन रेखा त के भने एउटा विकास गर्नलाई जस्तो खेतका गडा बनाइन्छ, बारीका गडा हुन्छन्, तिनीसँग हामीलाई केही सम्बन्ध हुँदैन।
हजुर। हो। हो। हो।
हामी त भेरी कर्णाली सिँचेको ठाउँलाई एउटा भेग भन्छौँ।
हो।
सेती भेरी सप्त कर्णाली छ, बुढी गण्डकी छ, सेती छ, महाकाली छ, कर्णाली छ, सबै जोड्यो भने हामी सप्त कर्णालीमा छौँ।
हो। हजुर।
सप्त कोशी, सप्त गण्डकी, हामी पनि सप्त कर्णाली।
हो।
सबभन्दा ठुलो नदी कोशी हो, सप्त हो। सबभन्दा गहिरो नदी गण्डकी हो, सप्त गण्डकी हो। सबभन्दा लामो नदी कर्णाली हो, सप्त कर्णाली हो।
हो, सप्तकर्णाली हो। हजुर।
हामी एउटै भेगमा छौँ।
हो।
तीन भेग मिलेर यो नेपाल भन्ने यो तिनवटा शब्दले नेपालको पूर्ण भए हाम्रो नेपाल पनि यिनी सप्त गण्डकीले, सप्त सुरले, सप्त रङ्ग इन्द्रेणी परे चाहिँ, सप्त चाहिँ सुरले चाहिँ स्वरहरू पूर्ण भए चाहिँ यो नेपाल हो।
हो। हो। हो।
मलाई आज एउटा कुरो हजुरसँग बस्दा पश्चिमको कुरो होइन, कुरो के हो भने रेडियो नेपालमा मैले 31 सालमा प्रवेश गरेँ।
हजुर।
त्यो बेलामा रेकर्ड हुन्थे, देउडा गीत असाध्यै न्यून थियो।
हो।
त्यहाँ के हुन्थ्यो भने गाउन पाइन्थ्यो, तर गाएर के गर्ने भने त्यसलाई रेकर्ड गरेर लामो समयसम्म नबजाइदिने।
हजुर। हो।
अब कोही मान्छे आयो, कार्यक्रम विषयमा आयो, उत्सव महोत्सवमा आयो, गायो, त्यो सक्यो, एकचोटि बजाइदियो, त्यो टेपमा हरायो।
हो। सक्यो। बस। हजुर।
त्यसको अद्यावधि गर्ने र त्यसलाई सङ्कलित गर्ने परिपाटी 30को दशकसम्म पनि रेडियो नेपालमा थिएन।
थिएन। हो।
जब म 31 सालदेखि सङ्कलन लागेँ, किनभने सङ्कलन भएपछि मेरो गायकहरू त रसिक दाजु लिएर कुमार बस्नेत, कमला श्रेष्ठहरू, भुवन थापाहरू होइन, त्यस बेलामा जुन त्यो अग्रजहरू हुनुहुन्थ्यो उहाँहरूसँग चाहिँ कुरो कति सालको भने हजुर 32 सालको कुरो।
हो। हजुर।
32 सालमा कुमार दाईलाई मैले भने उनीहरू त पश्चिम पनि घुमेर आउनुभयो, दैलेख जानुभयो, सुर्खेत आउनुभयो।
हो
त्यो बेला कलाकारहरूको आउने जाने एउटा यो तत्कालीन एउटा चाहिँ यो क्षेत्रीय भ्रमण हुन्थ्यो नि त हाम्रो त्यो बेलामा, राजाहरूको त्यो हुने बेला तत्कालीन अवस्थाको।
हो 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 हजुर हजुर
पछि कुमार दाईलाई मैले भने यस्तै कुरो भयो, सङ्कलकमा एक साल कुमार दाईलाई चारवटा गीत गाउने भन्ने कुरो आयो।
हजुर
कुमार दाईलाई राखेँ, त्यहाँबाट रसी दाजुलाई भने, ए दाजु नाम कमाउनु कमाउनु भयो, गाउनु गाउनु भयो, देउडाले गीत नभन्ने। फेरि अर्को कुरो उनीहरूले के बुझेको थिएन, मादल बजे मात्रै गीत भन्ने।
हो हो
मैले पनि त्यो खुट्टाले हान्ने पाए त्यो तालले हान्छ नि, मादल बज्छ।
अनि हो
दाई यो पश्चिमको चिनारी हो, हजुर पूर्व भोजपुरको हो, यो जुम्ला हो।
हो हो
आज पूर्वतिर सुर्खेत जानुभयो, देख्नुभयो, यसचोटि चाहिँ देउडा। कुमार दाईले पनि त्यही अनुरोध गरेँ, दाजु देउडा भन्दाखेरि 34 सालमा त्यही रत्न रेकर्डिङ संस्थानले डिस रेकर्ड गर्ने बेलामा मैले फेरि त्यही हाम्रो अग्रज टोली रसै दाजु, भोजपुरे दाजु, हिरण्य भोजपुरे दाजु, उर्मिला दिदी र कविता आले र कुमार बस्नेत दाईलाई मैले देउडा 34 सालमा गराएँ।
हजुर हो हो हो
त्यो बेलामा एउटा गीत दिएको थिएँ, त्यो गीत म सानो एउटा आज स्मरण गराइदिउँ, के गाइराखेको थियो तर अध्यावधि गरेर त्यसलाई एउटा डिस्क जस्तो भनौँ अथवा एउटा सम्पदा बनाउनलाई एउटा सानो मैले पनि पश्चिमबाट मेरो पनि कर्तव्य भन्ने त्यो एउटा गीत थियो।
हजुर हो राखेको थिएन। हो हजुर हो
छ्याम्म छ्याम्म कटिका उकाला लाग्यो, छ्याम्म छ्याम्म परालैका बिटा, छ्याम्म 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 काँधे आज पढ्न आए, छ्याम्म छ्याम्म सुन चाँदीका छिटा, छ्याम्म छ्याम्म।
च्याम्मा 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 च्याम्मा।
यो गीत प्रवेश पाएपछि पूर्वको एउटा बेग्लै भनौँ न हाम्रो विभिन्न यो फुलबारीभित्रका आफ्नो आफ्नो उसमा एउटा त्यहाँको टपक्क टिपेर त्यो देउडाको थुङ्गा उता सिउरी उता गाइदिनु भयो एउटा कति भयो।
हजुर हो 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 यहाँले हजुर हो
त्यसपछि कुमार दाईले भने दाजु नाम कमाइसक्नुभयो, कुमार दाई झ्याउरे मात्रै गाउँछ, कुमार दाई उटपटाङ गीत मात्रै गाउँछ, दाजु एकचोटि एउटा हाम्रा उकाली ओह्राली गर्ने, हाम्रा डोका नाम्लो गर्ने, भारी विषारे देउडा गाउने दाई मादल बज्छ, एउटा देउडा गाउँ भने।
हो हो हो
त्यसपछि कुमार दाईले पनि अँ ल हुन्छ भाइ मादल बज्यो त गीत भनिहाल्छ नि, मादल नबजेर नभन्नु भन्ने खालको उहाँले पनि बुझ्नु भएको थियो।
हो हो
त्यसपछि एउटा हाम्रै छिमेको पश्चिमकै यो दैलेख अछामतिरको फलाम खानीका साइय कहिले साँची राख्यो होला, फलाम खानीका साइय कहिले साँची राख्यो होला, घरका छन् पानीका साइय आँखाका छन् जुन घामका भन्ने लयदेखि लिएर पछि त्यो गीतहरूले अलिअलि जब त्यहाँ सबैको स्नेह पाएपछि पछिल्लो सालहरू पनि मैले फेरि केही देउडा गीतहरू थप्दिएँ।
हजुर हजुर हो हजुर
थप्दाखेरि जस्तो हाम्रो कुमार दाईले गाउनुभयो, राता काला उनका डोरी चिर्प दाउरा बाल्पा आगो, भोटे कपालभरि गलबन्दीमा रातो धागो, मन बस्दैन उडिरहन्छ चिर्प दाउरा बाल्पा आगो, अहिलेको सालभरि गलबन्दीमा रातो धागो भन्ने खालका तिनी गीतहरू त्यति बेलामा।
हो हो
र आफूले मैले कहिल्यै गाइनँ, तर मध्यपश्चिमको कुनै पनि भेग आफूले जानेसम्म त्यसलाई अन्याय नहोस्, किनभने हाम्रो पालासम्म मैले अघि नै हजुरलाई भने शिष्टताको अलिकति गीत भनेपछि कटिका उकाला लागे परालका बिटा, काँधे आज पर्न आए सुन चाँदीका छिटा।
हजुर हो हो हो
मैले अघि नै हजुरलाई गुण र सङ्ख्याको भनेको थिएँ नि, गुण र सङ्ख्या काँधे आज पर्न आए सुन, आहा भेट हुँदाखेरि युवा युवतीहरू ती भेट हुने केटाले सुन चाँदीका छिटा।
हो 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 हो
ल हेर्नुहोस् त त्यो पवित्रता, त्यो सौन्दर्यता, कति आत्मीयता, कति त्यो एउटा सक्रियता।
हो कति आत्मीयता त्यसको। हो हो
काँधे आज पर्न आए सुन चाँदीका छिटा। अहिले दोहोरी गाउनु भए के भन्थे, कहाँबाट आइसक्यो यो काली, धेरै पछि भेट भयो यही पालि।
हो बस हो नि हो
त्यही भने अहिले यो गीत भेटिया भए हो। मैले अघि भने नि त्यो बेलाको गीतहरूमा गुण छ भने नि, एउटा आफ्ना गाउने आफ्ना दौतरी र एउटा युवतीलाई भेट्दा सुन चाँदीका छिटा सुन खुट्टामा लाग्यो।
हो अह आहा
ल हेर्नुहोस्, यिनी शिष्टता हुन्, यिनी मर्यादा हुन्।
हो हो
फलाम कसले साँचेर फलामको खानी राख्यो, पानीको घर कहाँ होला, जुन गाउँका आँखा कहाँ होला।
हो
कहिले कहिले त मान्छेले प्रकृतितिर हेरेर सबै कुरा सोच्यो भने त कहाँ पुग्यो मान्छे, सिर्जनासँग कसरी यो गीतहरू भिजे।
आँखा कहाँ होला? हो, सोच्ने हो भने कति गहिराइमा छन् कि। हो हो हो।
आजभोलि सम्झिन्छु, तैपनि त्यो बेला मेरो 22-24 को उमेर, कि मैले चाहिँ किन तिनी तिनी चिजहरूलाई छुन पुगेँ कताबाट भन्दा मेरो व्यक्तिगत चाहना थिएन, व्यक्तिगत रचना थियो। जे सुने, जे मनमा राखेँ, जे लोकले मुखमा बोल्थ्यो त्यही शब्द ल्याएँ।
हो,
ल यो नाच मध्यपश्चिमको मेरो अल्लारेपनाको चाहिँ यो उपज पनि होइन, कनिकुति पनि होइन, सबैले यही गाउँछन् भनेर त्यसरी चाहिँ यो एउटा डेउडा गीतको पनि सुरुमै यसको एउटा शिष्टता मर्यादा कायम गरेर हिजोका चाहिँ झ्याउरे गाउने, उटपटाङ गाउने भन्ने जसलाई झिल्के कलाकार भनिन्थ्यो, उनी कलाकारहरूले गाउँदाखेरि तिनी हाँस्ने मान्छे सोच्ने, यसरी यो डेउडाको पनि गयो।
अवश्य पनि होइन, तर त्यो इतिहास अब इतिहास बनेको छ। हो, यथार्थमा यही हो कुरो। हजुर। हो हो हो
र त्यो बेलामा फेरि के थियो भने झ्याउरे भनेपछि हेलागा गीत चाहिँ घिन्टीपाटी गरेको हुन्छ भन्ने, र नृत्य प्रधान गीतहरू रेडियोमा कम थिए।
हो
जब चाहिँ नृत्य प्रधान त मेरो त हात त नाचमा बजाउने, अनि पछि पछि के भने प्रेमदेव गिरीको पश्चिमतिरका गीतहरू त नृत्य प्रधान हुन्छन्, छिटो छरितो हुन्छन्, ल भाइ यसचोटि चाहिँ नाच्ने गीत ठोक्नु पर्यो रेडियोमा भन्ने आउने।
हजुर। हो हो हजुर।
त्यसपछि मैले 35 सालतिर आएर अनि केही नृत्य प्रधान गीतहरू, त्यो कमला दिदी, भुवन दिदीहरू, उहाँहरूकै स्वराङ्कनमा लौ त एउटा नृत्य प्रधान गरौँ भनेर जस्तो छिटो गीतमा ढिलो विरक्त लाग्दा तिनी घर काँचन पानीका भए, मध्य मध्य आएर यो खोली त्यो खोली भन्ने भए, होइन लयमा पनि फरक पर्छ नि, बस्दा गाउने, हिँड्दा गाउने।
हो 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 हजुर हो
जमाया बुलबुले बुलबुलेमा के राम्रो फुल फुले, जमाया बुलबुले बुलबुलेमा के राम्रो फुल फुले, यस्ता खालका चट्के एकदम जोस्याउने र मान्छेलाई चाहिँ एउटा उमङ्गित हुने।
हो हो हो
त्यसो गरेर मैले पाएसमा मेला पात, उकाली ओह्राली, मेला पर्व, जात्रा सबै ठाउँमा चाहिँ जुन जुन ठाउँबाट म प्रभावित थिएँ तिनी तिनी भावहरूलाई, तिनी तिनी शब्दलाई, र शब्द पनि अरूले गाएर अनुमोदन गरिसकेकोलाई मैले त भने नि, म त एउटा सूत्रधार भएँ, सङ्कलक भनेको त रचनाकार पनि होइन, यताको नासो पुर्याएर उता बुझ्याउने र यो रह्यो।
हो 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 हो।
यसरी अब
अनि यहाँले अब गर्दा थुप्रै कामहरू गर्नुभएको छ। यहाँसँग मैले धेरै लामो कुराकानी गर्ने मन हुँदाहुँदै पनि हामी समयको पाबन्दीमा त हुन्छौँ नै। यसो हुँदाहुँदै मैले यहाँलाई केही कुराहरू सोध्न नभएका अथवा यहाँलाई भन्न मन लागेका कुरा के छन् भने हाम्रा दर्शकहरूलाई भनिदिनुहोस् न।
मलाई के लाग्छ भने भन्न छुट्नु भनेको गुनासो हो,
हो,
मान्छेले अन्तिममा पुग्ने गुनासो है, भन्नु केही छुट्टै भन्ने, मैले भन्न चाहिँ छुटाएँ कि केही भनेर सोध्नु भनेको के भने योसँग केही जिज्ञासा थियो कि भन्ने कुरो हो।
हजुर।
र म के भन्छु भने जहिले पनि मैले भन्ने अघि नै भने, मेरो भन्नु एउटा के छ भने जब भाषा रहने छैन, जब भेष रहने छैन, जब साज रहने छैनन्, जब तिनी हाम्रा गीतका मेलोडीका आवाजका लयहरू धुनहरू यी रहने छैनन्, त्यो बेलामा हाम्रो पुस्ताले
हजुर हो। हजुर हो
हाम्रो भेक यही हो र हाम्रो देश यही थियो र भनेर भोलिकोले यो मैले किन पनि मैले असाध्यै नै जहाँ पनि भन्दा यही भनेको छु भने मैले यही मेरो पक्ष भने आफ्नो भाषा आफ्नो भेष ठिक छ।
हो हो
म हिजो अल्लाहको सिस्नोको डोरी काटेर आमाहरूले ठेटुवाको गुन्यु लाउनु भयो, बुवाहरूले भाङ्रो भन्थ्यो त्यो बुनेर लाउनु भयो।
हो
म त्यो युगमा फर्किन चाहन्न।
हो हजुर।
म त्यो भाङ्रो लाउनु पर्छ र कल्चर बचाउनुको नाउँमा, आफ्नो संस्कार संस्कृति बचाउनु भन्ने नाउँमा बिरालो थुनेर श्राद्ध गर्ने होइन।
होइन होइन।
अब बिरालोलाई पहिला खान दिने, त्यसले दुध खाएर खिर खाएर अगाडि चोरेर खान्न र आफ्नो ठाउँमा गएर सुत्छ अनि श्राद्ध गर्ने नि मान्यता राख्ने।
खान्न। हो हो
म भन्छु के भने हिजोको सिस्नो घारीमा आज किमु घारी बनाउँ न त। आखिर रेशमको त उत्पादन गर्ने त जस्तो जुम्लामा स्याउ फले चाहिँ, तराईमा आँप फले चाहिँ, हाम्रो नेपालमा त पहाडी इलाकामा त किमु भन्ने हुन्छ, त्यो त सिस्नो घारी चाहिँ उम्रिने रहेछ, डाला काटे उम्रिने।
हो हो उम्रिने।
रेशम खेती गरौँ र हिजो आमाले लगाएको त्यो ठट्टोलाई आज रेशम लगाइदिउँ न एकचोटि, त्यो त विदेशबाट ल्याउनु परेन।
हो परेन।
किमु पनि विदेशबाट ल्याउनु पर्यो, रुख परेन। किरो खोजेर विदेशबाट ल्याउनु पर्यो, परेन। रेशमको त्यो रेसाहरू बनाएर बाबु बराजु बजेहरूले चाहिँ गरेको ठेट्टोमा त्यो सिस्नो घारीमा आज रेशम उत्पादन गरेर बरु चोली चाहिँ नमासौँ, रेशमको चोली लाउँ है, रेशमको चोली लाउँ।
हो रेशमको चोली लाउँ। हो
फेरि ठेटोको बुनेर एकैछिन चाहिँ भाङ्रा टोपी लगाएर कल्चर बचाउँछ भनेर त्यो होइन।
छैन छैन। हो तर
नमेटिने भने त त्यसको चाहिँ एउटा आकार अथवा आफ्नो पहिचान हो नि। चोली पो हो त, कपडा त जे पनि हो नि, पहिचान त त्यो हो।
हो
रेशमकै पटुका बानौँ।
कपास तराईको त्यो कपास हुने खेती हैन, किन विदेशबाट ढाका ल्याउने? आमाहरूलाई त कुरा र मसिना मलमलका हिजो आमाहरूले रहर मान्ने रुमालहरू तिनी चाहिँ कपासबाट गरौँ सोच थियो।
हजुर,
त्यसले गर्दाखेरि सकेसम्म जबसम्म आफ्नो पहिचान रहँदैन, आफ्नो एउटा चाहिँ भाका भेग रहँदैन, तबसम्म पहिचान रहँदैन।
हो
पहिचान नहुँदाको दुःख कति हुन्छ भन्ने कुरो शरणार्थीलाई सोध्नुपर्छ।
हो हो
आज जो आफ्नै देशमा शरणार्थी भएका छन् अथवा आफ्नै देश छोडेर बाहिर गएका छन् तिनलाई सोध्नुपर्छ।
हो
आफ्नो भन्ने कति हुन्छ भने जङ्गलमा बास पर्यो भने पनि यो रुख यो बास मेरो, यो खोलो मेरो। अझ बाघले पनि मान्छेलाई आक्रमण गर्न सक्छ जन्तुले, तर राति ती जन्तु करायो भने यी जन्तु मेरा भन्ने हुन्छ, त्यो जनावरको डर लाग्दैन।
हो
तर आफ्नो पहिचान नहुँदा, आफ्नो ठाउँ थलो नहुँदाखेरि मान्छेले हेऱ्यो भने पनि बाघको भन्दा बढ्ता डर लाग्छ।
हो
हेर्दा जसले खाने ऊ कराउँदा डर लाग्दैन। अपनत्व भनेको र आफ्नो भनेको त्यस्तो हुन्छ।
हो
त्यसले गर्दा म के भन्छु भने केही न केही मानेबाट आफ्ना पहिचानका कुराहरूलाई पहिला बचाउँ, त्यसपछि अरू त छँदैछ, सबैको अनुसरण गरौँ, सबैको अनुभव लिउँ, तर आफ्नो जस्तो बनाएर त्यसलाई कसरी प्रयोग गर्न सक्छौँ
हजुर हो हो र संरक्षण सम्वर्धन सबैले गरौँ, त्यसका लागि लागि परौँ।
गरौँ भन्ने यसको लागि चाहिँ सबै सम्बन्धित निकाय हो।
यहाँको यात्रा हजुर
अन्तिममा भन्नुभयो कुरो त फेरि आयो गुनासोकै, सम्बन्धित निकाय जति पनि अहिले हाम्रो यो कला संस्कृति संरक्षण गर्ने भनेर जे जति सङ्घ संस्थाहरू छन् यिनीहरूले पनि एउटा क्षेत्रीय अवधारणा ल्याएर र त्यो एउटा नियममा नीतिमा बनाएर त्यो ठेलीमा राख्ने होइन, कार्यान्वयनमा ल्याउँ, क्षेत्रीय स्तरसम्मका बनाउँ र यसलाई सकेसम्म धेरै नबचाए पनि खान दिनु नपर्ने, बाजालाई खान दिनु पर्दैन, लुगालाई खान दिनु पर्दैन, लाउनु पनि नदिनु पर्ने, खान पनि नदिनु पर्ने, हामीले चलाएर चल्ने, हामीले लगाएर लाउने, नत्र तिनलाई केही दुखै गर्नु नपर्ने, घाँस हाल्नु नपर्ने, पिँढा हाल्नु नपर्ने, सुनको गहनालाई हामीले दिनकै धुनुपर्छ र दिनकै लगेर चिया खुवाउनु पर्छ।
हजुर हो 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 पर्दैन। हो हो पर्दैन। हो
यस्ता यस्ता केही नगर्दा पनि सधैँभरि गौरवान्वित हुने, न स्याहार गर्नुपर्ने न सम्भार गर्नुपर्ने, जसले पनि हाम्रो इज्जत बचाइरहने त्यस्ता त्यस्ता हाम्रा जुन पहिचानका चाहिँ फुलहरू हुन्, हाम्रो सौन्दर्यता हो, त्यो सौन्दर्यता यो सुन्दर देशमा, यो सुन्दर देश जोगाएर राखौँ भन्ने।
हो यो फुलबारीलाई जोगाएर राखौँ जहिले पनि, यसका लागि लागिरहौँ। आफ्नो व्यस्तताका बावजुद पनि विभिन्न समयमा काम गरिरहने कुराहरूमा लागिरहनु भएको थियो, समय दिनुभयो, यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
यो अब हुन त अहिले तपाईँ र म कुरा गरिरहेका छौँ।
हजुर
वास्तवमा एउटा प्रत्येक मेचीकाली सबै दाजुभाइको जहाँ जहाँ टिभी छ उहाँहरूले पनि हेरिरहनु भएको छ र हामी एक किसिमले त हामी त नेपालको आँगनमा बसेर, यो नेपालको आँगन, घर घरको आँगन, आफ्नो खलो भयो, खलो आँगन, हामी एउटा विश्राम बस्यौँ।
हजुर हो खलो
यो कुराहरू सम्पूर्ण आँगनमा पुग्छन् र हामीले सबै सबै जो जो चाहिँ हाम्रा यो आफ्ना शुभचिन्तकहरू आफ्नो संस्कार संस्कृतिप्रति आफूमाथि गौरव ठान्ने हुनुहुन्छ र सम्पूर्ण यो टिभी हेरेर बस्नुभएका सम्पूर्ण चाहिँ दर्शकहरूलाई पनि यहीँबाट, यही नेपालको एउटा आँगनबाट, खलोबाट सबैमा चाहिँ म पनि सबैलाई नमन गर्न चाहन्छु।
हजुर दर्शकहरूलाई खलोबाट हजुर धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
दर्शक महानुभावहरू, हामीसँग हुनुहुन्थ्यो यस्ता बहुप्रतिभाका धनी अग्रज स्रष्टा प्रेमदेव गिरीसँग हामीले कुराकानी गऱ्यौँ। यहाँहरूलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ, यो कार्यक्रमप्रति आफ्नो अमूल्य सल्लाह सुझाव पठाउन नबिर्स्नुहोला। जसका लागि हाम्रो इमेल ठेगाना रहेको छ chachari@himalayatv.com, chachari chachari@himalayatv.com। हवस् त आगामी साता फरक प्रसङ्गमा यहाँहरूमाझ उपस्थित हुनेछौँ। तबसम्मका लागि म कार्यक्रम सञ्चालक शङ्कर सिंह विष्ट लगायत सम्पूर्ण चाँचरीलाई बिदा दिया। जन्म्या थलो सम्झिराख्दौँ गाडा गाउँ धुरा, जन्म्या थलो सम्झिराख्दौँ गाडा गाउँ धुरा, चाँचरीकी छम्म छम्म मायालुका कुरा। नमस्ते।